नमस्कार दर्शकबिन, गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र गोलटकमा हामीले विभिन्न विषयवस्तुहरूमा छलफल संवाद गर्दै आइरहेको यहाँहरूलाई अवगत छ र सोही क्रममा आज हामीले विशेष गरी देशको समसामयिक विषयमा भलाकुसारी गर्नेछौँ र देशको सामाजिक र राजनीतिक विषयमा बढी फोकस हुनेछौँ र हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसका एकदमै चर्चित नेता पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि भइसक्नु भएको छ र यति बेला उहाँ चाहिँ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति पनि हुनुहुन्छ। पूर्व प्रधानमन्त्री सुशील कोइराला निकट रहेर उहाँले काम पनि गरिसक्नु भएको छ। उहाँसँग हामीले भलाकुसारी गर्नेछौँ। दर्शकबिन, हामीलाई हेरेर साथ दिनुहोला। यहाँलाई चाहिँ गोलटकमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ रूपाजी।
यति बेला के गरिराख्नु भएको छ? अब नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको सभापति हुनुहुन्छ, आफ्नो क्षेत्रमा कसरी काम गर्नुभएको छ?
अहिले विशेष गरी पार्टीको हामी चाहिँ वार्षिक भेलाहरू गराउने त्यो खालको कार्यक्रम छौँ र पार्टीको आन्तरिक शुद्धिकरण भनौँ अथवा चाहिँ गाउँ घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानदेखि लिएर पार्टीका आन्तरिक कार्यक्रम र त्यसलाई व्यवस्थित गर्ने प्रदेश, विशेष गरी प्रदेश कार्य समिति पहिलो चाहिँ संस्था भएको कारणले गर्दा पहिलो संस्था भनौँ न प्रदेश कार्य समिति अहिले चाहिँ संविधान जारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि सङ्घीयता पछि चाहिँ स्थापित पार्टी तह भएको हुनाले त्यो तह नयाँ भएको हुनाले हामीले सबै तरिका मिलाउन पनि त्यो म्यानेज गर्न पनि हामीलाई समय लाग्यो। त्यसकारण पार्टीको सङ्गठनकै कुरामा चाहिँ हामी व्यस्त छौँ र त्यही सङ्गठनलाई कसरी चाहिँ तल्लो तह, आफूभन्दा तल्लो तह 5 तह 5-6 तह जो छ त्यसलाई कसरी व्यवस्थित गरेर टोल कार्य समिति, वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश निर्वाचन क्षेत्र कार्य समिति, सङ्घीय निर्वाचन क्षेत्र कार्य समिति, जिल्ला कार्य समिति सबैलाई समन्वयकारी भूमिका खेलेर अबको काङ्ग्रेस अहिलेको परिस्थिति अनुसारको काङ्ग्रेसलाई कसरी गतिशील बनाउने भन्ने विषयवस्तुमा केन्द्रित भएर काम गरिरहेका छौँ।
जस्तै यहाँले अब सङ्घीय संरचनाको खाकामा प्रदेश पहिलो होइन संरचनामा चाहिँ हामी काम गर्दैछौँ भन्दै गर्दाखेरि जुन पार्टीको शुद्धिकरण गरिरहेको भन्ने कुरा गर्नुभयो नि त, कसरी गरिराख्नु भएको छ?
यस्तो छ,
काङ्ग्रेसलाई चाहिँ कसरी चाहिँ लिनुभएको छ? किनभने ठुलो पार्टी पनि हो,
पहिलो कुरा चाहिँ सङ्घीयतामा गइसकेपछि जसरी सङ्घीयताको मर्म र भावना हाम्रो नेपालको संविधान 2072 को जुन आदरणीय सुशील कोइरालाको नेतृत्वमा जारी गरेको सामान्य प्रधानमन्त्री त्यतिखेर तत्कालीन सामान्य प्रधानमन्त्री सुशील कोइराला नेतृत्वमा जारी गरेको संविधानले जुन खालको उद्देश्यका लागि संविधान जारी गर्यौँ त्यो उद्देश्य प्राप्तिका लागि त्यो उद्देश्यलाई कार्यान्वयनका लागि जुन रूपमा काम गर्नु पर्थ्यो पार्टीको केन्द्रीय तह भनौँ अथवा माथिल्लो तह अब पार्टीको अथवा सरकार सङ्घीय सरकार त्यो रूपमा काम गरिरहेको छैन।
त्यस्तो देख्नुहुन्छ?
सङ्घीयतालाई वास्तवमा सङ्घीयतालाई जुन खालको जनता बिचमा जसरी हामी प्रभावकारी भूमिका खेलेर त्यसलाई चाहिँ जिम्मेवारी अझ बढी जिम्मेवारी बनाएर त्यसरी काम गर्नुपर्ने ठाउँमा त्यो जिम्मेवारी नबनाउने धेरै अधिकारहरू केन्द्रीकृत गर्ने कारणले गर्दा समस्या चाहिँ आएको छ। हाम्रो संविधान हाम्रो तीन तहको सरकार हामीले परिकल्पना गऱ्यौँ, तीन तहको सरकारलाई परिकल्पना गरेर हामीले संविधान जारी गऱ्यौँ।
त्यस्तो समस्या यहाँहरूले चाहिँ भोग्नु भएको छ भनौँ न।
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तीन तहका सरकारका आफ्ना आफ्ना कार्यक्षेत्र छन्। संविधानले व्यवस्था गरेको छ, त्यो अनुसारको फुल पावर तिनै तहका सरकारलाई पनि दिनुपर्छ। त्यही रूपमै जुन तह चलाउने सरकार चल्ने पार्टीका चाहिँ तहलाई पार्टीले पनि त्यो पार्टी पनि त्यो खालको त्यो सरकारलाई समन्वयकारी भूमिका गर्ने, त्यो सरकारलाई सहयोग गर्ने, त्यो सरकारलाई निर्देशन गर्ने, त्यो सरकारलाई कन्ट्रोल गर्ने, त्यो सरकारको सबै कुरा गर्नलाई त्यो तहलाई नै जिम्मेवारी बनाउनुपर्छ भन्ने मान्यता हाम्रो हो। त्यो रूपमा पार्टीले पनि पार्टीको संरचनालाई त्यो तहमा चाहिँ विकास गर्न त्यो तहमा जिम्मेवारी दिन चाहेन। सङ्घीय सरकारले केन्द्रीय सरकारले पनि त्यो प्रदेश सरकार विशेष गरी प्रदेश सरकारलाई एकदम कमजोर बनाउने काम गरेको छ। त्यसकारण सङ्घीयता र सङ्घीयताको मर्म भावना विपरीत यो खालको काम गर्न पाइँदैन। सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नलाई धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशी सिद्धान्त होइन सबै कुरा थुप्रै कुरा छ नि त।
त्योभित्र सबै कुरा कार्यान्वयन गर्नलाई सङ्घीयता त सफल हुनु पर्यो। सङ्घीयता सफल हुनलाई, सङ्घीय प्रणालीलाई सफल बनाउनलाई हाम्रो संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसारको त्यो रूपमा त्यो तहलाई जिम्मेवारी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो यहाँको पार्टीको पनि मान्यता छ र यहाँको पनि मान्यता छ, तर अहिले यो सङ्घीयताले चाहिँ देश गरिब बनाइसक्यो, यसलाई चाहिँ देशलाई विखण्डन गरिसक्यो होइन भनेर केही केही दलहरू चाहिँ सङ्घीयता खारिज गर्नुपर्छ, अझै जुन प्रदेश छ नि होइन, प्रदेश त झन् राख्नै हुन्न भनिरहेको छ। यसमा काङ्ग्रेसले कसरी चाहिँ अन्य पार्टीसँग भनौँ न आफ्नो कुरा राखिरहेको छ?
यता सङ्घीयता प्रदेशी नै राखेपछि त सङ्घीयता त्यसै नै खारिज भइहाल्यो। मेन स्ट्रिम भनेको प्रदेशको सङ्घीयताको प्रदेशै नै मुख्य कुरा हो।
त्यही त, प्रदेशलाई हटाउनु पर्छ गरे भनिरहेका छन् त,
सङ्घीयताको चाहिँ जुन मेन खाकामा प्रदेश हटाएपछि सङ्घीयता पनि हट्यो, त्यो आफ्नो ठाउँ छ।
मेन खाका भनौँ न।
त्यो हट्ने भन्दा पनि जुन रूपमा सङ्घीयतालाई पूर्ण, अघि मैले भने जुन रूपमा प्रभावकारी भूमिका खेल्नलाई त्यो रूपमा सङ्घीय कानुनहरू हैन, सङ्घीय निजामती कर्मचारी ऐन, सङ्घीय प्रहरी ऐन, सङ्घीय शिक्षक विभिन्न खालका चाहिँ हाम्रा जे छन् त्यो खालको चाहिँ कानुन निर्माण गरेर यथाशीघ्र सङ्घीयतालाई कार्यान्वयन गर्ने, प्रभावकारी कार्यान्वयन गर्ने गरी प्रदेश सरकारहरूलाई जिम्मेवारी बनाउनु पर्यो। त्यही किसिमको जिम्मा उनीहरूलाई अधिकार सम्पन्न जिम्मेवारी साथ काम गर्ने खालको वातावरण बनाउने, जहाँनिर काम हुँदैन त्यहाँनिर चाहिँ मोनिटर, त्यहाँनिर कन्ट्रोल सङ्घीय सरकारले, केन्द्रीय सरकारले गरे भइहाल्यो। त्यस कारण त्यो खालको काम गर्नलाई काम गर्यो भने त्यो समस्या छैन। हो, अवश्य पनि केही रूपमा नयाँ चाहिँ ऊ हो, नयाँ भर्खर नयाँ चाहिँ स्थापना भएको कुराले केही खर्चिलो त भयो होला नि त। कार्यालय व्यवस्थापन गर्नु पर्यो, त्यही खालको व्यवस्थापन, सबै गाडी घोडा चाहिए, यताउता चाहियो, सबै कर्मचारी व्यवस्थापन गर्नु पर्यो। खर्चिलो नभएको होइन, खर्चिलो छ। त्यो खर्चिलोको बिचमा पनि त्यसलाई प्रभावकारी बनाएपछि जनताका नजिकबाट भनौँ न, घर दैलोको सरकार स्थानीय सरकार, घर दैलो नजिक गाउँ टोलको चाहिँ नजिकको सरकार प्रदेश सरकार, प्रदेश सरकारलाई त्यो खालको जनता, आजको जनताको आधारभूत आवश्यकता अनुसार काम गर्ने खालको वातावरण बनाउनु पऱ्यो नि त। डे टु डे दैनिक जनजीविका त्यो प्रदेशका जनतालाई के समस्या छन्, के नजिकको सरकारले के के गर्न सक्छ होइन, सामान्य भौतिक पूर्वाधारदेखि त्यहाँको अवस्थादेखि त्यसलाई सुधार गर्ने, त्यसलाई चाहिँ अझ प्रभावकारी किसिमले जनतालाई डे टु डे सेवा दिने, त्यो खालको काम गर्यो भने हामी चाहिँ सङ्घीयता चाहिँ खराब होइन। सङ्घीयता केही कुरा चाहिँ महँगो देखिन्छ, तर चाहिँ हिजो चाहिँ महँगो नभए होइन नि, धेरै खर्चिलो नभए होइन नि। हिजो चाहिँ सङ्घीय उसमा पनि त थुप्रै थियो, त्यो ठिक छ। कहीँनिर केही समस्या धेरै महँगो छ भने बरु घटाउन, आकार घटाउन, जहाँ चाहिँ केही पर्सेन्ट चाहिँ हामी समानुपातिक यो मिश्रित प्रणाली निर्वाचनलाई सोचौँ। अब फेरि चाहिँ संविधान सबै मिलेर सर्वदलीय सर्वपक्षीय मिलेर त्यसलाई संशोधन गरौँ। हामीलाई साँच्चै समस्या छ, खर्चिलो छ, सारा समस्या छ भने केही न केही कन्ट्रोल गर्दा त हुन्छ नि। त्यहाँको मन्त्री परिषदको आकार घटाउँ, किन बढाउने होइन?
त्यही त, यही विषयमा होइन,
5 जना, 7 जना, 8 जना, 10 जना सुरुवात अहिले हो होइन, प्रदेश अनुसारको बढीमा चाहिँ 10% भन्दा बढी मन्त्री परिषद चाहिँ नबनाउने होइन, त्यहाँको सांसदको सङ्ख्याको 10% भन्दा मन्त्री परिषद चाहिँ को सदस्य नबनाउने भन्ने खालको चाहिँ गरौँ न, यदि त्यस्तो छ भने।
जस्ट
होइन भने काम गर्दा अधिकार सम्पन्न पनि नबनाउने, काम पनि अब अधिकार पनि नदिने, अब त्यो खालको चाहिँ व्यवस्थापन पनि नगरिदिने, अनि कमजोर स्थितिमा चाहिँ त्यहाँको सरकारको प्रमुखले अथवा त्यहाँको सरकारमा बस्ने साथीहरूले पनि के काम गर्न सक्छन्।
त्यही त यहाँ
त्यस कारण भएका साथीहरूलाई अझ भएको जे छ त्योभन्दा राम्रो काम गर्ने, त्योभन्दा चुस्त दुस्त भएर काम गर्ने कुरा एउटा पाटो भयो। र अब त्यो चाहिँ त्यो चुस्त दुस्त र त्योभन्दा राम्रो काम गर्ने खालको वातावरण सङ्घीय सरकारले पनि त्यो खालको निर्माण गरिदिनुपर्छ भन्ने मेरो माग छ। त्यही रूपमा पार्टीको पनि त्यही हो। पार्टीलाई पनि सङ्घीय जब सङ्घीयतामा गइसकेपछि हामी विभिन्न तहमा चाहिँ हाम्रो चाहिँ संविधानको अनुसार हामीले चाहिँ त्यही अनुसार पार्टीको विधान नियमावली बनाएका छौँ र विधान र नियमावली कहीँ कमजोरी छन् भने त्यसलाई सच्याउने, तर चाहिँ आफ्नो आफ्नो तहलाई चाहिँ जिम्मेवारी फुल बनाउने, सबै तहलाई आफ्नो तहमा उसलाई फुल काम गर्ने खालको वातावरण बनाउने, त्यस ताकि कतै रोगघाट नहोस्, कतै पनि कहीँ चाहिँ काम गर्ने खालको वातावरण छैन। जनताको त डे टु डे समस्या बारेमा, अहिले भइरहेका घटना बारेमा सबै कुरा काम गर्ने सक्ने वातावरण बनाएर त्यसलाई अधिकार सम्पन्न बनाउने यदि प्रदेशदेखि तल्लो तहका संरचनालाई पनि तहलाई पनि त्यही रूपमा अधिकार दिनुपर्छ भन्ने पार्टीमा पनि मेरो चाहिँ त्यो अनुरोध छ।
जस्तै यहाँको पार्टीले त अब संविधानले दिएको अधिकारलाई एक्सर्साइज गर्यो भने अभ्यास गरिरहेको छ, तर जुन पार्टीले चाहिँ संहिताको विरोध गरेछ, प्रदेशको विरोध गरेछ, उहाँहरू पनि चुनावमा गइराख्नु भएको छ कि, तर चुनावमा गएर पनि गइसकेपछि पनि विरोध किन गरिरहेका छन् त तिनीहरूले?
होइन, उहाँहरूको डबल स्ट्यान्डर्ड कुरा भयो।
त्यही त, जनतालाई भरम पार्ने काम गरिरहेको छ नि त,
अब संघीयता चाहिन्न भन्ने एकतिर त्यही संघीय अनि त्यही संघीयता उसमा टेकेर चाहिँ चुनावमा जाने र त्यहाँ भएको सरकारमा सहभागी हुने, सके सरकार
फेरि एकतिरबाट गइरहेछ, त्यसैबाट फेरि टेकेर भनौँ न त्यहाँको स्रोत साधनलाई उपयोग गरेर काम गरिरहनु भएको छ फेरि।
सके सरकारको प्रमुखै हुन खोज्ने, नसक्दा त्यो सरकारको सदस्य मन्त्री परिषदमा बस्ने भन्ने खालको जुन उद्देश्य छ त्यो उद्देश्यलाई उहाँहरूले पनि सोध्नुपर्छ। जनता बिचमा डबल स्ट्यान्डर्ड गरेर बोल्नु भएन, होइन? आफ्नो भित्री आत्मा, भित्री सोच एकतिर, आफ्नो स्वार्थ एकतिर छ, बाहिर भाषण गर्दा एकतिर बोल्नु चाहिँ भएन।
हो,
जे छ वास्तविकता त्यो रूपमा जानलाई पनि यो तपाईँको गोल मिडियाबाट गोलटकको कार्यक्रमबाट सबैलाई आग्रह गर्न चाहन्छु।
बाटो चाहिँ
र आजको आवश्यकता अनुसारको आजको जनता के चाहेको छ, परिवर्तनमा यति लामो समय परिवर्तनमा ठुलो भूमिका खेलेका पार्टीहरू, विशेष गरी नेपाली काङ्ग्रेसले त यो देशका जति पनि ठुला परिवर्तन, चाहे राणा शासन हटाउने होस्, चाहे विभिन्न खालका चाहिँ पञ्चायत हटाउने कुरा हुन्, चाहे अब शान्ति प्रक्रियाका कुरा हुन्, चाहे संविधान सभा कुरा हुन्, चाहे संविधान जारी गर्ने कुरा हुन्, चाहे यो देशका चाहिँ समृद्धिका विकास आर्थिक विभिन्न नीतिका कुरा होइन, त्यो कुरामा चाहिँ अग्रणी भूमिका खेलेको, नेतृत्वदायक भूमिका खेलेको, नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस। र यसका मतलब अरू पार्टीले केही गरेन भन्ने होइन, आफ्नो आफ्नो ठाउँमा सबै पार्टीले गरेका छन्। आज कसैले केही गरेन भन्ने किन भएको छ? त्यस कारण केही नगरेको पनि होइन नि त, केही नगरेको पनि होइन नि त। आज हिजो के थियो, आजभन्दा 25 वर्षको नेपालको अवस्था के थियो र आज के छ त्यो भने मान्छेले होइन, आजभन्दा होइन होइन आज
त्यही त, अहिलेको जेनेरेसनले त देखेको छैन नि त, केही गरेकै छैन, केही भएकै छैन, पुरानो पार्टीहरू खत्तमै भयो भन्छ नि त।
होइन आजभन्दा 25 वर्षको अवस्था, आजभन्दा 35 वर्ष बदल आउनुभन्दा पहिलाको अवस्था र अहिलेको चाहिँ स्थिति, 46 साल पहिलाको अवस्था र अहिलेको अवस्था हेरे हुन्छ नि त। 46 साल पहिला के अवस्था थियो, नेपाली जनताको चाहिँ के कस्तो अवस्था, शिक्षामा के स्थिति थियो, स्वास्थ्यमा के स्थिति थियो, होइन, विकासमा यातायातमा के स्थिति थियो, अरू सञ्चार मिडिया, आज चाहिँ तपाईँहरू मिडिया घर घर सारा सबै ठाउँ हात हातमा मोबाइलमा तपाईँ विभिन्न खालका न्युज हेर्न सक्नुहुन्छ, खबर पाउन सक्नुहुन्छ, एक सेकेन्डमा केही भएका घटना थाहा पाउन सक्नुहुन्छ।
त्यही त फेरि।
हिजो त्यो अवस्था थियो। परिवर्तन नभएको होइन, विकास नभएको होइन, भएको। तर अझ चाहिँ यो समयअनुसार, अहिलेको समयअनुसार अझ राम्रोसँग काम गर्ने गरी हामी पार्टीहरूले पनि त्यो खालको सोच गर्ने र जनता जो अरू आम 3 करोडै जनता सबैले त्यो सोचका साथ नेपालको समृद्धिका लागि, नेपालको विकासका लागि, नेपालको समाज बहुजाति बहुधार्मिक होइन, यो बहुसांस्कृतिक बहुभाषिक देश हामी मिलेर गरेको हो नि त। त्यस कारण हामी सबैले एकमत भएर जसरी मिलेर आएका थियौँ त्यो रूपमै नेपालको विकास गर्नुपर्छ। त्यो रूपमै मिलेर हामी एक आपसमा मिलेरै अगाडि बढ्नुपर्छ। एकले अर्कालाई पछाडि पारेर कहीँ नेपाल अगाडि बढ्दैन।
बढ्नु
त्यसकारण हामी सबै मिलेर अगाडि, विचारले फरक हौँला, धर्मले हामी फरक धर्म मानौँला, होइन, जातले हामी फरक हौँला, तर सबैलाई पछाडि परेका जातलाई कसरी व्यवस्थापन गर्ने, होइन, पछाडि परेका वर्गलाई कसरी व्यवस्थापन गर्ने। यसको मतलब जात पछाडि परेका जात मात्रै होइन नि, त्यहाँ जातभित्र पनि समस्या छ नि, होइन।
हो हो
बाहुन होला कहीँ अवसर नपाएको बाहुन, उसलाई हेर्नु परेन।
हो,
मगर छ, मगर एउटा मगर चाहिँ राजनीतिक रूपमा अगाडि बढिरहेको छ, त्यही मगरलाई अवसर दिएर नि अरूलाई चाहिँ नदियो भने के हुन्छ?
अरू त्यही त।
त्यस कारण त्यो खालको अवसर पनि जुन राज्यले दिनुपर्ने अवसर, समानुपातिक समावेशी सिद्धान्त पार्टीमा होस् अथवा राज्यका विभिन्न महत्त्वपूर्ण ठाउँमा जाँदा त्यस्तो व्यक्ति ताकि सबैलाई पुग्ने गरी सबै पछाडि परेका वर्गलाई पनि सबैलाई कहाँ छ त के हो भनेर विचार गरेर सबै पार्टीले त्यो खालको सोचका साथ अगाडि साँच्चै समावेशी सिद्धान्त, समानुपातिक समावेशी सिद्धान्त अनुसार गयो भने, होइन भने के भयो, ठ्याक्कै सुखिला मुखिला होइन, एकदम होइन, विभिन्न जातका विभिन्न सम्पन्नशाली व्यक्ति मात्रै सधैँ समानुपातिक समावेशी सिद्धान्तमा पार्टीमा होस् अथवा राज्यका विभिन्न निकायमा होस्, त्यो ठाउँमा चाहिँ ती सुकिला मुकिला टाँठा बाठा मात्रै जाने होइन, अरू चाहिँ अरूले अवसर नपाएका मान्छेहरू कहीँ नजानुपर्ने भयो भने समानुपातिक समावेशी सिद्धान्त किन चाहियो?
काम छैन त त्यसको त। हो
चाहिएन होइन। खुल्ला प्रतिस्पर्धा गरौँ, सबैलाई सम्मान प्रतिस्पर्धा गर्ने अधिकार छ, आज सबैले प्रतिस्पर्धा गर्न सक्छ।
हो।
होइन भने यदि समानुपातिक समावेशी सिद्धान्त हो भने पार्टीको पद तहमा होस्, राज्यका विभिन्न निर्वाचन प्रक्रियामा होस् अथवा कहीँ लाभदायक पदमा होस्, सबैलाई सम्मान हुने गरी पछाडि परेको वर्ग, पछाडि परेको ठाउँ विशेषलाई पनि ध्यान दिने गरी अगाडि जानुपर्छ भन्ने मेरो चाहिँ
जस्तै यहाँले अघि धर्मनिरपेक्षताको कुरा गर्नुभयो होइन, संविधान आइसकेपछि सङ्घीयता धर्मनिरपेक्षता थुप्रै थुप्रै आयो नि त होइन। त्यसमा पनि अहिले नेपाली काङ्ग्रेस यहाँको पार्टी होइन, ठुलो ठुलो पार्टी सरकारमा नै हुनुहुन्छ। यहाँको पार्टीभित्रैबाट संविधानले दिएको अधिकार विपरीत चाहिँ केही केही नेताहरू धर्मनिरपेक्षता हुनुहुन्न, हिन्दू राष्ट्र हुनुपर्छ भनेर भाषणहरू गरिराख्नु भएको छ र जनतामा एक खालको भरम सिर्जना गरिराख्नु भएको छ नि त।
सरी।
भनेपछि वास्तविक नेपाली काङ्ग्रेसको विधि विधान के छ त होइन, के भन्न चाहनुहुन्छ?
नेपाली काङ्ग्रेसको विधि विधान भने नेपाली काङ्ग्रेस नेतृत्वमा संविधान जारीको धर्मनिरपेक्ष भनेर जारी गरेको, त्योभित्र हिन्दू हुन पाइन्न भन्ने छैन होइन।
त्यही त अब
त्योभित्र सबै धर्म सबैको चाहिँ परम्परागतका चाहिँ आएका भनौँ ऊ अनुसारको धर्मलाई सबैलाई चाहिँ त्यो खालको अधिकार छ।
त्यही त
त्यसमा पनि हामी सबैले सबैको चाहिँ एकले अर्कालाई चाहिँ धर्मनिरपेक्ष हुँदैमा हिन्दूलाई, हिन्दू धर्मवालालाई समस्या पर्ने पनि होइन, अरूलाई पर्ने पनि होइन। त्यस कारण अरू पनि आफ्नो ठाउँमा चाहिँ एकदम आफ्नो चाहिँ धर्म मान्दै गर्दा अरूलाई पनि डिस्टर्ब नहुने गरी त्यो खालको काम गर्नु पर्यो होइन। हाम्रो राज्य, हाम्रो देश भनेको चाहिँ त्यो खालको चाहिँ परम्परागत कसरी आयो, जात जाति भेषभाषा होइन, विभिन्न खालका सांस्कृतिकबाट आएका मान्छे हामी जुन रूपमा हिजो थियौँ त्यो रूपमा आज पनि चाहिएको छ, चाहेका छौँ। हिजो धर्मनिरपेक्ष मात्रै नभएको नि, हिन्दू राष्ट्र भन्ने त थिएन। धर्मनिरपेक्ष लिइसकेपछि, धर्मनिरपेक्षता भइसकेपछि हामी विभिन्न सबै धर्मलाई सम्मान गर्दै हिन्दूको चाहिँ लाई पनि हामी सम्मान सनातन कालदेखि मान्दै आएको परम्परागत रूपमा हामी आफ्ना आफ्ना धर्म चाहिँ आफ्नो ठाउँ छन्। त्यस कारण यो धर्म त्यो भित्र अलि बढी गर्ने साथीहरू पार्टीभित्र, ठुलो पार्टीभित्र भइहाल्छ, कुरा चाहिँ उठ्ने कुरा ठुलो कुरो होइन। त्यस कारण समग्र नेपाली काङ्ग्रेसले के बोल्छ, नेपाली काङ्ग्रेसले नीति, नेपाली काङ्ग्रेसले निर्णय, नेपाली काङ्ग्रेसको एजेन्डा के हो भन्ने कुरामा चाहिँ मध्यनजर गर्नु पर्यो।
तर अब
त्यस कारण नेपाली काङ्ग्रेसले केही साथीहरू त्योभित्र, केही साथी होइन बहुसङ्ख्यक साथीहरू हुन्, तर धेरै सङ्ख्याका साथीहरू होलान्, तर पनि नेपाली काङ्ग्रेस नेपाली केही चाहिँ होइन, गर्न खोजेको केही पनि होइन।
त्यही त अब काङ्ग्रेसले त्यो गरेपछि गर्न खोजेको के हो त, क्लियर भिजन त दिनु पर्यो नि त यहाँले त अब।
पार्टीभित्र लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा विभिन्न खालका चाहिँ एजेन्डा चाहिँ उठाउनु, हामीले आफ्ना लागेको विषयवस्तु बोल्नु स्वाभाविक हो। त्यस कारण पार्टीले त्यसरी चाहिँ लिँदैन। हामीले धर्मनिरपेक्ष भनेर राज्यले एउटा संविधान मूल कानुन मानिसकेपछि त्यो मूल कानुन विपरीत नेपाली काङ्ग्रेस जाँदैन, त्यो रूपमा जानु। म पनि हिन्दू हो, म पनि कट्टरवादी हिन्दू हो। म आफ्नो विचार, मेरो धर्म संस्कृति विचार भन्दाखेरि मगर त हिन्दू होइन होला भन्ने हुन्छ। म मेरो हिन्दू परम्परा अनुसार म सबै कुरा म हिन्दूवादी हुँ। म त्यही रूपमै मेरो परिवार, मेरो पुर्खैदेखि म त्यो रूपमा आएको छु। त्यसै म दायाँ बायाँ मलाई चाहिँ कल्पना गर्नु, म पनि हिन्दू हुँ। त्यस कारण मैले मानिरहेको धर्म संस्कृति कसैले असर नगरोस् त्यति मात्रै हो नि।
हो।
अरूले मानिरहेको हाम्रो उहाँको धर्म संस्कृति किन असर गर्ने? जसरी परम्परागत रूपमा आएका थियौँ, यो समाजलाई सुहाउने गरी सबै धर्मवालीले विचार गर्नु पर्यो। यो समाजले जसरी यो समाज मिलेर आएका थियौँ, जसरी हामी चाहिँ अगाडिबाट अहिलेसम्म आउँदा त्यो थियौँ, अहिले उत्ताउलो बनेर विभिन्न खालका चाहिँ गतिविधि गर्न पाइएन कसैले पनि। तर यहाँ चाहिँ धर्मनिरपेक्ष हुँदैमा सबै कुरा बिग्रिहाल्यो भन्ने कुरा छैन। हाम्रो यो संविधानले, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्थालाई पूर्ण रूपमा मानेर काङ्ग्रेस जानुपर्छ, त्यति हो।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित गोल टक कार्यक्रम, हाम्रो साथमा रहनुहोला। हामी छोटो ब्रेकपछि आउँछौँ।
दर्शकवृन्द, छोटो ब्रेकपछि पुनः हामी गोलटक कार्यक्रममा आएका छौँ। यति बेला यहाँहरूले गोलटकमा देशको समसामयिक विषय, त्यसभित्र पनि नेपाली काङ्ग्रेसले राष्ट्रको लागि के गरिरहेको छ र लगायतका विषयमा हामीले कुराकानी गरेका छौँ। आज हामीले नेपाली काङ्ग्रेसका एकदमै चर्चित नेता, जो चाहिँ जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ, त्यस्ता व्यक्तित्व ल्याएका छौँ। उहाँ चाहिँ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति हुनुहुन्छ र पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमरसिंह पुन मगर। पुनः यहाँलाई चाहिँ गोलटकमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ दिपाजी।
जस्तै यहाँ अब पूर्व मन्त्री पनि भएर चाहिँ जनताको सेवा गरिसक्नु भएको छ होइन, पार्टीको त गर्नुभएको छ होइन, त्यसैपछि अहिले नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको पनि सभापति हुनुभएको छ होइन। लुम्बिनी प्रदेशमा गइसकेपछि जनताको लागि यहाँले चाहिँ आफ्नो पार्टी मार्फत र आफ्नो व्यक्तिगत काम के के गर्नुभयो, के के परिवर्तन ल्याउनु भयो,
यस्तो छ, हामी परिवर्तनै लिइसक्यौँ भन्ने कुरा छैन, हामीले प्रयत्न गर्ने हो।
कोसिस गर्दै हुनुहुन्छ?
विशेष गरी शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको प्रदेश लुम्बिनी, त्यसै पनि हामी भाग्यशाली प्रदेशका मान्छे, किनभने शान्तिका अग्रदूत गौतम बुद्ध नेपाल मात्रै होइन विश्व जगतले चिनेको, विश्व जगतले मानेको व्यक्ति को जन्मथलोका चाहिँ हामी लुम्बिनी प्रदेशवासी, त्यस कारण भाग्यमानी छौँ।
भाग्यमानी हुनुहुन्छ यस लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेशभित्र उहाँको जन्मस्थान लुम्बिनीलाई नै विकास गरेर हामीले लुम्बिनी प्रदेशभित्रका 12 जिल्लालाई पर्यटक प्रवर्धन गर्नलाई रुकुम पूर्वको पुठा हिमाल सिस्नेदेखि रोल्पाको जलजला विभिन्न भनौँ न त्यहाँका सुनसरी अथवा चाहिँ सुबिदह होइन, त्यस्ता रुन्टीगढी त्यस्ता खालका पर्यटकीय रमणीय क्षेत्रदेखि लिएर प्युठानको स्वर्गद्वारी र अर्घाँचीको सुपाती बराली, गुल्मीको रेसुङ्गा, यता पाल्पाको रानी महल, नवलपरासीको रामग्राम लगायत कपिलवस्तुका तिलराकोट, गौतम बुद्ध जन्मेको भन्दा नि गौतम बुद्धको पुर्खौली घर र दाङको धारपानी, विशेष गरी दाङ, बाँके बर्दियाको बाँकेको बागेश्वरी र विभिन्न ठाउँको रमणीय ठाउँ र बर्दियाको टाइगर टपदेखि त्यहाँको चाहिँ ठाकुरद्वार सबै कुरालाई व्यवस्थित गर्ने गरी त्यसरी सबैलाई जोड्ने गरी लुम्बिनीको पर्यटकीय हब बनाउने र लुम्बिनीको विकाससँगै नेपालको विकास छ, नेपालको समृद्धि छ, त्यहाँका युवालाई रोजगारीमा जोड्न सकिन्छ। यति मात्रै काम गर्दा धेरै कुरा गर्न सकिन्छ। म सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले व्यक्तिगत भेट्दा मैले धेरै कुरा भनेको छु। लुम्बिनीको विकासका लागि नेपालले पहिलो प्राथमिकता किन राख्दैन, किन प्राथमिकरणमा परेको छैन? लुम्बिनीको विकासलाई, लुम्बिनीको पर्यटक प्रबन्धनका लागि, लुम्बिनीको विकासका लागि लुम्बिनी सरकारलाई पनि पार्टनर बनाएर काम गर्नु पर्यो, लुम्बिनी सरकारलाई पनि साझेदारी बनाएर काम गर्नु पर्यो। सङ्घीय सरकारले जुन रूपमा लुम्बिनीको विकास कोष हेरेको छ त्यसलाई लुम्बिनी प्रदेश सरकारलाई पनि सहभागी बनाएर चलाउनु पर्यो र त्यसलाई छिटोभन्दा छिटो लुम्बिनीको विकास गर्नु पर्यो। त्यस्तै मैले जसरी भने 12 जिल्लामा कि कुन कुन माध्यममा मैले भनेका स्थल त छँदैछन्, त्योभन्दा झन् राम्रो महत्त्वपूर्ण स्थल हुन्, अरू त्योभन्दा राम्रा गुम्बाहरू निर्माण हुन्, चाहे अरू चाहिँ राम्रा राम्रा व्यवस्थापन गर्दै हामी त्यो पर्यटक हब बनाउने र कृषिका उत्पादन हुने ठाउँ, जडीबुटी उत्पादन हुने ठाउँ, विभिन्न खालका पहाडमा के फल्छ र तराईमा के हुन्छ भन्ने कुरा जग्गालाई पनि खण्डित गरेर एउटा खालको चाहिँ व्यवस्थित गरेर कृषि हुने कृषि भूमिमा के फल्छ र त्यो त्यहाँ भूमिमा बस्ती नबसाल्ने गरी बस्ती कहाँ बस्ने त्यो खालको चाहिँ प्लान गरेर त्यसरी सरकारले चलायो भने नेपालको विकास सम्भव छ। लुम्बिनीको विकासले नेपाल समग्र नेपाललाई नै एकदम उद्यमशीलतामा पर्यटकीयमा ठुलो टेवा पुर्याउँछ, आर्थिक अवस्थामा पनि माथि धेरै चाहिँ आर्थिक उसमा पनि माथि उठाउँछ। त्यसकारण पनि हामीले लुम्बिनीको विकास गर्नलाई सङ्घीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु र लुम्बिनी प्रदेशले पनि लुम्बिनीसँगै जोडेर यस्ता खालका कार्यक्रम गर्नु पर्यो। लुम्बिनीसँग जोडेर तिलराकोट, रामग्राम होइन, गौतम बुद्धको मावली घर रामग्रामदेखि लिएर पुर्खौली घर चाहिँ तिलराकोटदेखि लिएर सबै कुरा कहाँ कहाँ के के व्यवस्थापन त्यसलाई सही कुरा मिलाएर हामीले पर्यटन हब बनाउनु पर्छ। त्यसमा त्यही रूपमै त्यो चाहिँ पर्यटकहरूलाई सबै व्यवस्थापन गर्नलाई त्यही रूपमा विकास गर्नलाई सरकारले त्यो खालको काम गर्नुपर्छ, त्यो रूपमा लाग्ने। र समग्र शिक्षा र स्वास्थ्य नेपालको संविधानले जुन खालको चाहिँ अधिकार जुन खालको चाहिँ दिएको छ त्यो रूपमा शिक्षा र स्वास्थ्य पहिलो प्राथमिकता। धेरै कुरा छन्, धेरै कुरा गर्नु छ, अहिले तत्कालीन सबै कुरा गर्न सक्दैन होला, नेपालको आर्थिक अवस्था सबै कुराले सरकारले गर्न सक्दैन, सरकारले सक्दैन होला।
त्यही पनि एउटा वातावरण त बनाउनु पर्यो, संरचना त बनाउनु पर्यो नि त।
तर शिक्षा र स्वास्थ्य चाहिँ नेपाली आम नेपाली जनताको नेपाल सरकारले जिम्मा लिनुपर्छ। शिक्षा र स्वास्थ्य मात्रै जिम्मा लियो भने धेरै कुरा विकासमा कहीँ समस्या छैन, समाधान।
जस्तै यहाँको जुन यो शिक्षाको बारेमा जुन कुरा गर्नुभएको छ, यति बेला चाहिँ देशैभरिबाट चाहिँ भनौँ न अब शिक्षकहरू चाहिँ अहिले आएर माइतीघर मण्डलमा आन्दोलन गरिराख्नु भएको छ कि यो के हो त?
मैले आज बिहान मात्रै अब होइन हिजोबाट आन्दोलन चाहिँ सुरु भएको छ।
यो वास्तविक उहाँको चाहिँ कसरी समाधान गर्नुहुन्छ? चर्किरहेको छ आन्दोलनहरू।
उहाँहरूका कतिपय मागहरू उहाँहरूका जायज होलान्, तर सरकारले वार्ता गर्ने भनेर चिठी काट्दा पनि वार्ता गरेर नआउने भन्ने खालको आज सचिवको चाहिँ एउटा चाहिँ होइन सरकारले
हो, सरकारले पनि आह्वान गरेर बोलाउनु भएको छ, तर निकास त दिनु पर्यो नि त। नेपाली काङ्ग्रेस ठुलो पार्टी, पुरानो पार्टी,
बोलाकोले उहाँहरू चाहिँ वार्तैमा नजाने भन्ने कुरा राम्रो होइन। उहाँहरूले वार्तामा जानु पर्यो, सरकारसँग आफ्ना मागहरू प्रस्तुत गर्नु पर्यो, छलफल गर्नु पर्यो, के कुरा जायज हो के कुरा होइन, आएको अहिले विधेयक सबै कुरा ठिक छ छैन त्यो आफ्नो ठाउँ त्यसलाई होइन।
त्यही त विधेयकको बारेमा चाहिँ उहाँहरूले खबरदारी गरिराख्नु भएको छ,
विधेयक चाहिँ अहिले विधेयक नै अन्तिम भएको अवस्था होइन, त्यहाँ चाहिँ विधेयक दर्ता मात्रै भएको, त्यसलाई चाहिँ संशोधन गर्ने, त्यसलाई अझ परिमार्जन गर्ने त बेला छँदैछ। त्यसलाई परिमार्जन गर्ने गरी उहाँहरूले पनि सिधा आन्दोलनभन्दा पनि अब सरकारसँग छलफल गरेर एउटा खालको वातावरण गराएर उहाँ शिक्षाको शिक्षक साथीहरू त झन् शिक्षा वास्तवमा उहाँहरूले जति बुझ्नुभएको छ झन् अरूलाई बुझाउने मान्छेले त्यसरी गर्नु पनि भएन, उहाँले पनि अरूहरूलाई बुझाउने गरी होइन, सबै समग्र शिक्षा क्षेत्रमा समग्र नेपालको अस्थिरतातिर उहाँहरू पनि जानु भएन र उहाँहरूलाई पनि मिनिमाइज गरेर उहाँका सेवा सुविधा हुन्, उहाँका चाहिँ अधिकार हुन्, त्यसलाई कुण्ठित गर्ने गरी सरकारले पनि सोच्नु भएन।
छलफलमा जानु पर्यो भनौँ न। त्यसले चाहिँ विद्यार्थीलाई असर पर्ने भयो नि त नेगेटिभ रूपमा।
त्यसैले सबै कुरा मिलाएर कतिपय कुरा पुरानो शैलीमा हामी जान्छौँ भनेर उहाँहरूले पनि सोच्नु भएन, सरकारले पनि होइन म उहाँहरूलाई पेलेर राख्छु होइन, जे पनि म चाहिँ
पेल्ने काम त हिजो देखिसक्यो त, धरपकड भइसक्यो
कन्ट्रोल गर्छु भनेर सरकारले पनि त्यो खालको सोच नसोच्ने र उहाँहरूलाई पनि उहाँहरूका माग जायज मागलाई व्यवस्थापन गर्दै छिटोभन्दा छिटो यो वार्ता संवादबाट सम्झौता गरेर अगाडि बढ्न पनि मैले तपाईँको प्रिय गोल मिडियाबाट सबैलाई अनुरोध गर्न चाहन्छु।
भन्नु।
र सरकार र सरोकार पक्ष दुवैले आम नेपाली जनताका छोराछोरीका भविष्यलाई हेरेर शिक्षक नेताहरूले जुन रूपमा आन्दोलन चाल्नु भएको छ, विभिन्न आन्दोलन हुन्छन्, तर समग्र नेपालीलाई केन्द्रबिन्दु राखेर सबैले आफ्नो मात्रै कुरा ठिक हो भन्ने कुरा छैन, सबैले सरकारले पनि र चाहिँ के अरे आन्दोलनकारी पक्ष अथवा चाहिँ भनौँ न अधिकार जुन खालको अधिकारको माग गरेर बस्नु भएको छ शिक्षक साथीहरूले, त्यो खालको प्राप्तिका लागि हामी शुभकामना छ। र पार्टीभित्र पनि आज केन्द्रीय समितिको बैठक आजबाट सुरु छ, त्यो बैठकभित्र पनि हाम्रो यो विषयमा छलफल होला, तर पार्टीले देशको पार्टीको धारणा एउटा खालको पार्टीले त्यो रूपमा गर्ला, तर पनि मेरो आग्रह के छ भने अब पनि छिटोभन्दा छिटो वार्ता संवादबाट निष्कर्षमा पुग्याएर यो अन्यलको वातावरण, यो आन्दोलित वातावरण चाहिँ शिक्षक संस्था शिक्षण संस्थालाई आन्दोलित लाने खालको सरकारले पनि गर्नु भएन।
त्यही त काङ्ग्रेसले निकास निकाल्नु पर्यो।
शिक्षण संस्थामा बस्ने अभिभावक भनौँ सारा चाहिँ विज्ञ आफूलाई सारा सबै समाजलाई सबै भएका सबैलाई पढाउने भनौँ ज्ञान गुणका कुरा गर्ने मान्छेले पनि आन्दोलनमा गएर धेरै खालका समस्या लिनु भएन। त्यस कारण सबैले त्यो खालको वातावरण बनाउन पनि आग्रह गरेँ।
जस्तै यहाँ चाहिँ अब पूर्व प्रधानमन्त्री होइन सुशील कोइरालाज्यू यति बेला उहाँ त हुनुहुन्न, त्यही पनि उहाँको एकदम निकट रहेर यहाँले चाहिँ थुप्रै काम पनि गर्नुभयो र अहिले नेपाली काङ्ग्रेसलाई नजिकबाट हेर्दाखेरि कार्यकर्ता रुष्ट अवस्थामा छन् के। जस्तै बीपीले दिएको सिद्धान्त, जुन एउटा सुशील कोइरालाको जुन एउटा सादगी थियो, एउटा पार्टीप्रतिको एउटा लगाव, राष्ट्रप्रति जनताप्रतिको जुन एउटा लगाव थियो नि त, एउटा माया थियो, प्रेम थियो, त्यो देखिन्न नि त अहिले के भएको होला?
होइन,
अन्य पार्टीको पनि अब हामीले के कुरा गर्ने त, नेपाली काङ्ग्रेसभित्र पनि भर्खरै बीपी साहित्य महोत्सव भयो, त्यहाँ पनि थुप्रै थुप्रै कार्यकर्ताले चाहिँ रोष प्रकट गर्नुभयो के। त्यसमा पनि जिम्मेवारी नेताहरूले चाहिँ त्यसको प्रत्युत्तर दिन सक्नुभएको छैन। यसलाई कसरी लिनुभएको छ?
यस्तो छ, समय सापेक्ष अघि पनि धेरै कुरा उठिसकेको छ, समयअनुसार हामी पनि चल्न सक्नुपर्छ, पार्टीलाई पनि समयअनुसार चलाउने खालको वातावरण निर्माण गर्नुपर्छ।
पार्टीका नेताहरू सचिनुपर्छ र पार्टीका आम तल्लो तहका कार्यकर्तादेखि माथिल्लो तहका नेताहरू आम सबै साथीहरू सचिनुपर्छ। कतै न कतै समस्या आएको छ, त्यो समस्याको समाधानको खोजीमा लाग्नुपर्छ। कतै न कतै हामी समस्या छौँ, ती समस्याको व्यवस्थापन बेलामा गर्नुपर्छ। यदि बेलामा व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो इतिहास मात्रै पढेर, बीपीका चाहिँ इतिहास मात्रै पढेर, सुशील कोइरालाको साधकीपनलाई हैन, समर्पणलाई मात्रै बोलेर हैन, गिरिजाप्रसाद अथवा गणेशमान अथवा चाहिँ सुवर्ण शमशेरकै कृष्णप्रसाद भट्टराईकै कुरा मात्रै गरेर अब पार्टी चल्दैन। पार्टी चाहिँ के हो भने बीपी कोइरालादेखि आजसम्मको नेतृत्वले गरेका कामलाई अझ संस्थागत गर्ने, अझ मर्यादित किसिमले अगाडि बढ्ने र आजको समयअनुसार ती कुराहरूलाई जोड्दै आम नेपाली जनतालाई सँग जोडिने खालको काम गर्नु पर्यो र आम साथीभाइको बिचमा पनि पार्टीभित्र पनि सबैलाई सम्मान ढङ्गले व्यवस्थापन गर्दै पार्टीभित्र पनि एउटा खालको चाहिँ रूपमा अलिकै परिवर्तनको खाँचो छ र केही सच्चिनुपर्ने खाँचो छ। यसको मतलब सबै सच्चिनुपर्ने अवस्था छ। नेता मात्रै सच्चिएर पनि हुँदैन हैन, सबै तल्लो तहका साथीदेखि माथिल्लो तहका सम्मान्यदेखि तलका साथीहरूसम्म सच्चिने, हामी सबै सच्चिएर यो पार्टीको समयअनुसारको, यो पार्टीको अहिलेको समयअनुसार पार्टीलाई शुद्धिकरण गर्दै अगाडि बढ्नुपर्छ। एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई खोइलो खनेर, एकले अर्कालाई खुट्टा तानेर पार्टी पनि चल्दैन र नेपाली काङ्ग्रेस कमजोर हुँदा यो देशको पद्धति, यो देशको चाहिँ व्यवस्थापन, यो देशको यो संविधान कमजोर हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस लाई मजबुत बनाउँदा मात्रै यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देशको प्रजातन्त्र भनौँ, यो देशको स्वाधीनता, यो देशको समृद्धि काङ्ग्रेसको सङ्गठनसँग धेरै जोडिने हुनाले काङ्ग्रेस अझ जिम्मेवारी बनेर, अझ जिम्मेवार बनेर हामी सबै सचेर अगाडि बढ्नुपर्छ।
जस्तै त्यति बेलाका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूको पालामा चाहिँ नेपालको प्रथम सहिद लखन थापा भनेर चाहिँ यहाँकै पहलमा पनि किटान भइसकेको थियो। फेरि यता नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू भनौँ, उहाँले चाहिँ फेरि नेपालको प्रथम सहिद अर्को भनेर पनि एक खालको जनतामा आइसकेको छ नि त, छलफल बहस आएको छ होइन।
त्यो होइन, उहाँहरूले
यो विषयमा यहाँ त त्यति बेला चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँग निकट रहेर सत्य तथ्य कुरा थियो नि त, त्यो कुरालाई जनताको माझमा भनिदिनुहोस् न, वास्तविक कुरा के हो त्यो?
यस्तो छ होइन, कसैलाई लागेको कुरा उहाँलाई लागेको कुरा उहाँहरूले होइन, त्यसो होइन, उहाँलाई लागेको होइन, उहाँलाई लागेको कुरा उहाँले गर्ने हो, गर्न पाउनुपर्छ।
किटान भइसक्यो तर अहिले पनि सम्मान छैन के उहाँलाई चाहिँ, भनौँ न लखन थापा मगरको विषयमा चाहिँ त्यति संवेदनशील छैन नि त।
कसैलाई लाग्छ अर्को कोही हो भने पनि आधार बिनाको कुरा गर्नु भएन नि, आधारसहितको दिनु पऱ्यो नि त। प्रथम सहिद लखन थापा कुन आधारले प्रथम सहिद बनाएको हो त? त्यतिखेर हामी वास्तवमा जस दिन हामी संविधान जारी गऱ्यौँ, 72 साल असोज 3 गते संविधान जारी गर्दाको दिन मन्त्रीपरिषदले निर्णय गरेको, लखन थापा प्रथम सहिद भनेर निर्णय गराएको। निर्णय गर्ने कुरामा यो कुरामा चाहिँ सम्मान्य त्यतिखेर तत्कालीन सम्मान्य प्रधानमन्त्री सुशील कोइराला हाम्रा श्रद्धेय सभापतिज्यूले वास्तवमा हृदयदेखि लखन थापा प्रथम सहिद भनेर उहाँले जसरी जुन खालको चाहिँ अलि चाहिँ बढी प्राथमिकता दिएर गर्नुभयो र त्यही क्याबिनेटले हुलाक टिकट लखन थापा अङ्कित फोटो अङ्कित हुलाक टिकट पनि छाप्ने निर्णय गर्यो, त्यो रूपमा गर्यो। हिजो मात्रै लखन थापाको 8औं स्मृति दिवस भन्ने न, 8औं यो चाहिँ प्रथम सहिद घोषणा गरेको 8औं वार्षिक उत्सव अथवा के भने सम्मानित कार्यक्रम थियो। लखन थापा प्रथम सहिद बनाउने कुरामा भूमिका खेल्ने साथीहरूलाई लखन थापा प्रतिष्ठानले सम्मान गरेको थियो। मलाई पनि हिजो सम्मान गरेको थियो। त्यस कारण म हिजो त्यो कार्यक्रममा पनि गएको थियौँ। अहिलेका उप प्रधानमन्त्री मान्य गृहमन्त्रीज्यू त्यहाँ चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो।
जानुभएको थियो,
त्यो खालको कार्यक्रम भएको थियो। त्यस कारण प्रथम सहिद लखन थापालाई राष्ट्रिय विभूति बनाउने भन्ने कुरासम्म नेपालका आज सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना मन्तव्य दिने, शुभकामना दिने क्रममा उहाँले लेखेर दिनुभएको रहेछ, त्यो किताबमा छापेको छ।
कुरा भएको भनौँ न।
त्यसकारण यो चाहिँ अब जुन खालका चाहिँ विचार त आफ्नो आफ्नो होइन, मलाई के विचार लाग्छ, अरू कसलाई के विचार लाग्छ त्यो कुरा छैन।
त्यही त, अब ठुलै नेताले, पार्टीका ठुलै नेताले त्यस्तो भरम सिर्जना गरिदियो भने त जनतामा भरम भयो नि त।
त्यस कारण होइन, त्यस कारण ठुलो नेताले पनि प्रमाण, ठुलो नेताले जसले पनि बोल्दाखेरि त प्रुफसहित बोल्नु पर्ला नि, तथ्यसहित बोल्नु पर्ला नि। तथ्यविहीन कुरा गरेर हुँदैन। तथ्यसङ्गत कुरा गर्नलाई सबैलाई तथ्यसङ्गत कुरा गर्दा प्रथम सहिद लखन थापा रहन्छन्, प्रमाण रहन्छ होइन। अब त्योभन्दा अझ प्रथम सहिद अर्कै हुनुहुनेछ भने त उहाँलाई त अन्याय भयो नि त। त्यस कारण पुष्टि गरे भयो नि त, पुष्टि सहितको गर्दा राम्रो, त्यत्तिकै कुरा गर्दा त राम्रो भएन नि। सहित भनेको प्रथम सहिद लखन थापा, अर्को चाहिँ सहिद होइन भन्ने कुरा त हामीले पनि भन्नु चाहिँ हुँदैन। तर तथ्य छ भने, सत्य तथ्य हो भने प्रमाणसहित बोल्दा, प्रमाणसहित जुट्याउँदा त प्रथम नभएर सेकेन्ड होला, अर्को कोही होला होइन। त्यसकारण त्यो खालको चाहिँ प्रमाण तथ्यसहित बोल्नुपर्छ। त्यस कारण त्यो कुरालाई धेरै ठुलो त्यो विषयवस्तु बनाइरहनु यो बहसको विषय भन्ने जरुरी छैन।
जरुरी छैन भनौँ न। र अर्को कुरा, हाम्रो देश अब भनौँ न भ्रष्टाचारबाट चाहिँ मुक्त हुन सकेको छैन कि। हुन त सबै नेताले आफ्नो एजेन्डा ल्याउँछ देशलाई भ्रष्टाचार मुक्त बनाउने भनेर होइन, तर अब नेपाली काङ्ग्रेसले उठाउँछ, सबै पार्टीले उठाइरहेको छ, तर अब दिनदिन देशमा सुनकाण्डको भनौँ न यो घटनालाई पनि अब ठाउँमा ल्याउन सक्नुभएको छैन। ललिता निवास काण्ड त्यस्तै छ, भुटानी शरणार्थी काण्डको नि केस त्यस्तै ओझेलमा परिरहेको छ। भनेपछि अहिलेको सरकारले चाहिँ साँच्चै जनतालाई चाहिँ न्याय दिन नसकेको हो कि के हो? यो नेपाली काङ्ग्रेसले कसरी चाहिँ हेरिरहेको छ र यसको समाधानको पक्ष कसरी खोज्छ? हुन त सरकारमा नि हुनुहुन्छ,
अब यस्तो छ, यो विषयमा कस्तो हो भने
थुप्रै काण्ड छ, तर अहिलेको मेन मेन काण्ड चाहिँ यहाँलाई मैले भनेको।
होइन, काण्ड काण्ड त थुप्रै होलान्, काण्डभित्र सबै कुरा होलान्। यो प्रमुख काण्ड भए यी काण्डहरू, यी काण्ड जे जे भन्नुभयो तपाईँले, यी प्रमुख काण्ड हुन्। यी प्रमुख काण्ड जसरी सरकार चल्नु पर्थ्यो त्यसरी चलेको छैन। सरकारले जुन रूपमा सुरुमा अग्रसरता लियो, केही साथीहरूको राजनीति हत्या गर्ने काम गर्यो, गलत। यदि सही कुराले सत्य तथ्य हो भने त्योभन्दा त्यो भित्र एकछिनलाई भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बारेमा केही नेताहरूलाई जुन रूपमा गरेको छ, जुन अन्याय भयो, विभिन्न खालका मुद्दा लगायो, मुद्दा पनि कति किसिमका लगाउने होइन, एउटा हुन्छ नि जुन खालको अन्याय गर्यो सरकारले, त्यो अन्याय एक थरी नेताहरूलाई अन्याय गरे नि, एक थरी जो रूपमा चाहिँ जो अलि सक्रियता लागेको छ त्यसलाई छोड्दै जान, त्यो कहीँ ठिक भयो।
त्यही त अहिलेसम्म सत्य तथ्य भेटाउन सकेको छैन।
त्यहाँभित्र चाहिँ जे त्रुटि भएका छन्, जुन अनुसन्धानमा त्रुटि भए, यो त्रुटि गलत भयो, ठिक छ। यो पक्ष त्यो पक्ष होइन, होइन काङ्ग्रेस के होइन,
त्यही त काङ्ग्रेस किन चुप्प लाएर बसिरहेको छ त? आफै सरकारमा हुनुहुन्छ। अहिले जनताले के भनेको छ भने काङ्ग्रेसलाई माओवादीको पछि लाएर हिँड्नु भएको छ भन्ने आरोप आइरहेको छ कि यहाँले त क्लियर गरिदिनु पऱ्यो नि त।
काङ्ग्रेस चुप, काङ्ग्रेस यस्तो छ मेरो यो विषय वस्तुमा काङ्ग्रेस अब बोल्नुपर्छ, काङ्ग्रेस अब बोल्नुपर्छ। काङ्ग्रेसका लागि सारा कानुन लाग्नुपर्ने, अरूका लागि लाग्दैन भने होइन।
जनताले दिएको मताधिकार त्यति धेरै दिनुभएको थियो, तर पनि सबैले सही ढङ्गले काम गर्नुभएको।
सत्य कुरा चाहिँ सबै कुरा हो भने सबैलाई बराबर हो। त्यसकारण भुटानी नक्कली भुटानी शरणार्थीको बारेमा जुन सरकारले गर्यो, जुन गतिविधि सरकारले जुन खालको प्रक्रियाबाट छानबिन गर्यो, त्यो छानबिन पुरा नहुँदै त्यो छानबिनका मान्छेहरू किन परिवर्तन गर्यो? त्यो छानबिन गर्ने भनौँ न छानबिनका चाहिँ अधिकृतहरू किन परिवर्तन गर्यो, अथवा त्यो छानबिनलाई किन प्रभाव पारिरहेछ सरकारले? तीभित्र छानबिन दायराभित्र परेका जसका नाम खिचानी निवेदन परेका छन् तिनलाई किन समातेन? त्यो छानबिन दायरामा किन राखेन? गलत जसका चाहिँ सूचना छैन, जसको कुनै आधारै छैन, ती व्यक्तिलाई फसाउने काम चाहिँ गलत गरेको छ यो भुटानी नक्कली भुटानी शरणार्थी कुरामा। यसको मतलब त्यहाँभित्र भएका कमजोरी बारेमा कमजोरी बचाउनु पर्ने भन्ने कुरा मेरो भनाइ होइन, तर त्यो सत्य तथ्यमा त जानुपर्ने सरकार, कसैलाई पाखा कसैलाई काखा बनाउने, त्यो जो संलग्न छ, जसका बारेमा निवेदन हालेको छ, जसका बारेमा बयान बोलिएको छ, त्यो बारेमा चाहिँ नबोल्ने नगर्ने। त्यस कारण जो कोही होस् त्यो चाहिँ उसमा यदि गलत गरेको छ भने जो कोही होस् त्यसलाई कारवाही हुनु पर्यो। होइन भने अनाथमा कसैलाई फसाउने काम, कसैको राजनीति हत्या गर्ने काम चाहिँ गरेको छ, त्यो गलत भएको छ। अर्को ललिता निवास काण्डमा पनि त्यो खालको गतिविधि भयो। जो व्यापारी नाफा घाटाको लागि पैसा लगाउने, किन्ने, बेच्ने होइन, नाफा घाटालाई मिनबहादुर गुरुङ मेरो कुनै खालको सम्बन्धै छैन, मिनबहादुर गुरुङसँग मेरो कुनै खालको सम्बन्ध छैन।
अब मिनबहादुर गुरुङ जस्तो पब्लिकको गौरव बन्नु परिरहेको छ। यो चाहिँ अब जनताले भनेको कुरा है, यहाँलाई चाहिँ मैले प्रश्न गरिदिएको।
तर कुरा के हो भने मिनबहादुर गुरुङ व्यापारी हुन्, उनले नाफा जग्गा चाहिँ होइन मेरो पूर्जा छ, मेरो प्रमाण छ, यो जग्गा किन भन्दा उनलाई नाफा घाटा ऊ भयो होला, अब किन के मतलब? व्यापारीले जग्गा किन्दा उसलाई जेल हाल्ने, जसले प्रक्रियागत रूपमा निर्णय गर्दा निर्णय गर्ने कार्यकर्तालाई जेल गर्ने।
तीहरू कहाँ छन् त त्यस्ता व्यक्तिहरू होइन?
त्यसकारण त्यो कुरालाई पनि अलि अतिरञ्जित बनाएर यो ललिता निवास काण्ड पनि वास्तवमा सरकारले जुन रूपमा काम गर्नुपर्थ्यो त्यो काम गरेन, प्रभावकारी काम चाहिँ भएन। अब सुन काण्डको कुरा गर्नुहुन्छ, तस्कर काण्डको कुरा गर्नुहुन्छ भने तस्कर काण्डमा जो जो संलग्न छन् किन समातेन अहिलेसम्म, त्यो दायराभित्र किन लिएको छैन? त्यसकारण त्यो संलग्न भएका जो कोही हुन् यो त्यो भन्ने कुरा कोही छैन। जो कोही हुन् त्यसलाई वास्तवमा होइन, सिआइबीलाई पनि त्यो रूपमा अधिकार दिनु पर्यो।
सिआइबीले अहिलेसम्म निष्कर्ष दिन सकेको छैन। हेर्नुहोस् अब के गर्न खोजेको।
त्यो काण्डमा भएका जो कोही हुन् सबैलाई त्यो दायरामा बराबर लिनु पर्यो नि। कोहीलाई चाहिँ घरमा गएर बयान लिने, कसैलाई चाहिँ बयानमा बोलाएर चाहिँ त्यो टक्क छोडिदिने, त्यो खालको रूपमा पावर त आज छ भोलि छैन, आज छैन भोलि छ। त्यस कारण यो सबै सत्ता सधैँ भइरहन्छ भन्ने पनि छैन, सत्ता सधैँ रहिरहँदा हुँदैन, तर सडकमा सधैँ भइरहन्छ भन्ने पनि छैन। उकाली ओह्राली हिँड्दा होइन हुन्छन्। त्यस कारण यो कुरालाई मध्यनजर गरेर सरकारले जे रूपमा काम गर्न खोजेको थियो, सुरु सुरुमा हामीलाई नेपाली जनतालाई के लाग्थ्यो भने केही न केही रूपमा वास्तवमा केही गर्दैछ यो सरकारले भन्ने खालको एउटा आभास आएको थियो। नारायण काजी श्रेष्ठ उपगृहमन्त्रीजीले साँच्चै केही काम गर्नुहुन्छ भन्ने खालको एउटा मान्छे जनतामा त्यो खालको चाहिँ भरोसा जागेको थियो। तर उहाँले चाहिँ भरोसा योग्य काम चाहिँ अहिले गर्नुभएको छैन। मैले हिजो पनि उहाँ त गइसक्नु भएको थियो, तर मैले बोल्दा भने कतै न कतै गृहमन्त्रीजीको खुट्टा कामेका छन्, कतै न कतै यो सरकारका लरबराएको छ होइन, सही तरिकाले छानबिन गरेको छैन, सही तरिका त्योभित्र दायरामा लिनुपर्ने मान्छेलाई त्यहाँभित्र कानुनी कारबाही त्यो चाहिँ त्यो अनुसन्धानको प्रक्रियामा लिएको छैन। त्यस कारण यो कुरा चाहिँ जनता, आम जनताले बुझेको छ। आम जनतालाई विश्वास दिने काम, 3 करोड जनतालाई विश्वास दिने काम गर्नु पर्यो। घटना भ्रष्टाचार होस् अनियमितता होस्, यो चाहिँ वास्तवमा नेपालका लागि, नेपालका लागि, जगतका लागि राम्रो काम होइन। यसलाई चाहिँ सही ट्र्याकमा लिन सरकारले जुन खालको चाहिँ गतिशीलता लिनु पर्थ्यो त्यो गतिशीलता लिएको छैन। भाषणमा कुरा गरेर केही हुँदैन, भाषणमा यो गर्छु र त्यो गर्छु भनेर कार्य देखाउनु पर्यो नि, काममा देखाउनु पर्यो नि, प्रभावकारी के छ भनेको त भोलि बुझिहालिन्छ। त्यस कारण त्यो खालको देखाउने गरी जानु पर्यो। त्यस कारण मेरो तपाईँको यो लोकप्रिय गोल मिडिया मार्फत यो श्रोता जति सुन्नुहुन्छ, 3 करोड नेपाली जनताले विभिन्न आस्थामा होला, विभिन्न विचारमा होला, विभिन्न सोचमा होला, तर नेपालका लागि, नेपालीका लागि, नेपालको अस्तित्वको लागि, नेपालको विकासका लागि, यो समृद्धिका लागि अथवा यो संविधान कार्यान्वयनका लागि, यो संविधानको रक्षाका लागि हामी सबैले एक ठाउँ एक अब बेला सोच्ने बेला आएको छ। अब पनि सोचेन भने हामी समस्यामा पर्छौँ। हामी जुन रूपमा जुन गतिमा गइरहेको छ, गलत गतिमा गएको छ, यसलाई सही ट्र्याकमा लिने हामी सबैको जिम्मेवारी हो। विभिन्न विचार होला, है, विभिन्न पार्टीमा छौँ, विभिन्न विचारमा होला, विभिन्न पेसामा होला, तर नेपालका लागि, नेपालको लागि, नेपालको अस्तित्वको लागि हामी सबै एक भएर अबको समय, अहिलेसम्म जे भए अब चाहिँ भ्रष्टाचार हुनु दिनु हुँदैन। नेपालको समृद्धिका लागि, नेपालको विकासका लागि हामी 3 करोडै जनता सक्रिय भएर लाग्यौँ भने नेपाल समृद्धि गर्नलाई धेरै वर्ष लाग्दैन। हामी सबैले एउटा खालको ट्र्याकमा जान सक्छौँ। त्यसमा सरकार भने आउँछन् जान्छन्, सरकार मान्छे भन्ने परिवर्तन गर्न सकिन्छ। राम्रा जात र मान्छे छुट्याउने पनि 3 करोड जनताले नै हो। 3 करोड जनताले राम्रो जात र छुट्याउनु पऱ्यो नि। त्यस कारण अझ जागरुक भएर आज सामाजिक सञ्जाल, तपाईँहरूको मिडिया, विभिन्न खालका मिडियामा जसले गलत बोलेको छ, जसले चाहिँ चर्का चर्का भाषण गरेको छ, होइन, चर्का चर्का भाषण गरेको छ, तथ्यहीन गरेको छ, त्यही कुरा पछाडि चाहिँ वाह वाह भन्ने खालको रूपमा समाज गएको छ, यो पनि गलत छ। त्यस कारण सत्य के हो, तथ्य के हो, त्यससँग संलग्न भएर यो देशका लागि, जनताका लागि, आम यो समाजका लागि, होइन, हामी जसरी मिलेर बसेको यो बहु सांस्कृतिक, बहुधार्मिक, होइन, बहुजाति, बहुभाषिक, होइन, सबै कुराले सुसम्पन्न भनौँ न, हामी चाहिँ सामाजिक रूपमा त हामी धेरै माथि थियौँ, तर त्यो खालको यो समाजलाई अझ पनि राम्रो बनाउने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ।
हवस् त, गोलटकमा आएर यहाँले चाहिँ एकदमै देशको समसामयिक विषयमा चाहिँ आफ्नो महत्त्वपूर्ण भनौँ न अहिलेको विषयवस्तु राखिदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र गोल मिडियाको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि कुनै अर्को विषयमा चाहिँ हामीले पक्कै पनि यहाँसँग छलफल गर्नेछौँ।
धन्यवाद छ मलाई गोलटक टेलिभिजन मार्फत आम श्रोता बिचमा केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम श्रोताले जे कुरा छ वास्तविकतालाई विचार गरेर आज वास्तवमा समय परिस्थिति फरक छ, होइन, हामी जति जुन गतिमा छौँ यो गतिलाई केही न केही रूपमा धार्मिक रूपमा होस्, जातिगत रूपमा होस्, सामाजिक रूपमा होस्, होइन, सांस्कृतिक रूपमा होस्, होइन, सबै कुरा भाषिक रूपमा होस्, हामीले सबैले सोचेर अब नेपालका लागि, नेपालको अस्तित्वका लागि, नेपालको समृद्धिका लागि हैन, यो सबैको उसको लागि हामी एकमत भएर शान्ति प्रक्रियामा अगाडि बढ्नलाई सबैलाई आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा चाहिँ देशको समसामयिक विषयमा भलाकुसारी गर्नुभयो र आजका अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति तथा पूर्व मन्त्रीजी हुनुहुन्थ्यो, एकदमै चर्चित नेता। उहाँले यो समग्र राष्ट्र विकास गर्नको लागि चाहिँ भ्रष्टाचार मुक्त गरेर सम्पूर्ण नेपाली जनता र सम्पूर्ण दलहरू मिलेर मात्र देशको विकास र जनताको उन्नति हुन्छ भन्ने महत्त्वपूर्ण कुरा राख्नुभयो। र अर्को पटक हामी यस्तै महत्त्वपूर्ण विषयवस्तुका साथ आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो गोल मिडियाका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।